बचतले ऋण दिन। नियमित बचत गरौँ बानी बसाउन, नियमित बचत गरौँ बानी बसाउन, कर्जा लिई उद्यम गरौँ आय बढाउन, सदस्य र जनतालाई ब्युझाउने कसी, सदस्य र जनतालाई ब्युझाउने कसी, तालिम लिनु शिक्षा लिनु सिकौँ सँगै बसी। सहकारी खोलेको किन सेवा लिन, बचतले ऋण दिन। सहकारी खोलेको किन सेवा लिन, बचतले ऋण दिन। सेवा लिन बचतले ऋण दिन। वर्षभरि कमाएको केमा खर्च भयो, वर्षभरि कमाएको केमा खर्च भयो, गर्नै पर्ने खर्च कटाई कति बाँकी रह्यो, आफ्नो रुचि सिप के छ लगानी कहाँ भयो, आफ्नो रुचि सिप के छ लगानी कहाँ भयो, बचत गरे ब्याज खान अर्कै धनी भयो। सहकारी खोलेको किन सेवा लिन, बचतले ऋण दिन। सहकारी खोलेको किन सेवा लिन, बचतले ऋण दिन। सेवा लिन बचतले ऋण दिन। नियमित हिसाब राखौँ सबै खाता भित्र, नियमित हिसाब राखौँ सबै खाता भित्र, सम्पन्न र सभ्य समाज योजनाको चित्र। सहकारी खोलेको किन सेवा लिन, बचतले ऋण दिन। सहकारी खोलेको किन सेवा लिन, बचतले ऋण दिन। सेवा लिन बचतले ऋण दिन। घैला भरौँसित उभाइ अब हटाउन, घैला भरौँसित उभाइ अब हटाउन, दियो बाला चेतनाको समाज बिउजाउन, लेनदेनको बजार दरको बुझिराखौँ कुरा, लेनदेनको बजार दरको बुझिराखौँ कुरा, बिउजाउनु सदस्यलाई माग गर्नु पुरा। सहकारी खोलेको किन सेवा लिन, बचतले ऋण दिन। सहकारी खोलेको किन सेवा लिन, बचतले ऋण दिन। सेवा लिन बचतले ऋण दिन। सन्ततिलाई बुझाइराखे सहकारीको कुरा, सन्ततिलाई बुझाइराखे सहकारीको कुरा, उद्योग र मेहनतले धनी बन्ने कुरा, पेसा चिनी राम्रो छान कमाइ बढाउने, पेसा चिनी राम्रो छान कमाइ बढाउने, अनुभवले सिकेको सिप काममा लगाउने।
ऋण दिन। सहकारी खोलेको किन सेवा लिन बचतले ऋण दिन, सेवा लिन बचतले ऋण दिन। सृजनाको मुना रोपाउँ अप्ठ्यारोलाई तोडी, सृजनाको मुना रोपाउँ अप्ठ्यारोलाई तोडी, गाह्रो साङ्ग्रो भाग लगाऊ प्रयासलाई जोडी, निजी स्वार्थ हटाई गरौँ अवसर बराबरी, निजी स्वार्थ हटाई गरौँ अवसर बराबरी, गरिबीलाई हटाउन फैलाउँ सहकारी। सहकारी खोलेको किन सेवा लिन बचतले ऋण दिन, सहकारी खोलेको किन सेवा लिन बचतले ऋण दिन, सहकारी खोलेको किन सेवा लिन बचतले ऋण दिन, सेवा लिन बचतले ऋण दिन।
नारी पुरुष हाराहारी सबको हक बराबरी। नारी पुरुष हाराहारी सबको हक बराबरी। आफ्नै साझा हितका लागि जुट्ने ठाउँ हो सहकारी। आफ्नै साझा हितका लागि जुट्ने ठाउँ हो सहकारी। नारी पुरुष हाराहारी सबको हक बराबरी।
आफ्नो गाँसा कटाएर थोरै पैसा बचाएर, आफ्नो गाँसा कटाएर थोरै पैसा बचाएर, सीता घैलो भर्दै उठ्ने ठाउँ हो सहकारी।
सङ्गालेको बचतलाई पालो पैँचो मिलाएर इलम गर्ने उद्यमीको सानो गाउँ हो सहकारी। इलम गर्ने उद्यमीको सानो गाउँ हो सहकारी। नारी पुरुष हाराहारी सबको हक बराबरी। सबको मुख नताकेर आफ्नो खाँचो आफै टार्ने, सबको मुख नताकेर आफ्नो खाँचो आफै टार्ने, गरिबीको सीमा पारी टार्ने नाउँ हो सहकारी।
रोप्ने, सञ्जीवनी फलै टिप्ने। पखेरामा पौरख रोप्ने, सञ्जीवनी फलै टिप्ने।
बिस लागेको बेर्ना छाटी, छलछमको कान समाती, हिसाब निसाब आफै गर्न सिकाउनु हो सहकारी। हिसाब निसाब आफै गर्न सिकाउनु हो सहकारी। सबै जाति भेगको भलो गर्छ दिन्छ स्वरोजगारी। सबै जाति भेगको भलो गर्छ दिन्छ स्वरोजगारी। तेस्रो खम्बा देशकै ऊर्जा बल हो सहकारी। तेस्रो खम्बा देश बनाउने हात पाउ हो सहकारी। तेस्रो खम्बा देश बनाउने हात पाउ हो सहकारी। नारी पुरुष हाराहारी सबको हक बराबरी, आफ्नै साझा हितका लागि जुट्ने ठाउँ हो सहकारी। आफ्नै साझा।
सहकारी खोलेको किन सेवा लिन बचतले ऋण दिन। सहकारी खोलेको किन सेवा लिन बचतले ऋण दिन। सेवा लिन बचतले ऋण दिन। नियमित बचत गरौँ बानी बसाउन, नियमित बचत गरौँ बानी बसाउन, कर्जाली उद्यम गरौँ आय बढाउन, सदस्य र जनतालाई ब्युँझाउने कसी, सदस्य र जनतालाई ब्युँझाउने कसी, तालिम लिनु शिक्षा लिनु सिकौँ सँगै बसी। सहकारी खोलेको किन सेवा लिन बचतले ऋण दिन। सहकारी खोलेको किन सेवा लिन बचतले ऋण दिन। सेवा लिन बचतले ऋण दिन।
समृद्धिको बाटोमा अगाडि लम्काउन सकिन्छ भन्ने अभियानको सुरुवात आजभन्दा 61 वर्ष पहिले भएको थियो। त्यसैको सिलसिलामा आज नेपालमा 61 वर्षसम्म आइपुग्दा सहकारी अभियानले आफ्नो गति लिएको छ। सहकारी अभियान तीव्रताको बाटोमा छ, समाज विकासको बाटोमा छ, समाज रूपान्तरणको बाटोमा छ, समाज परिवर्तनको बाटोमा छ। र आज हामी त्यही 61औं सहकारी दिवसलाई भव्य सभ्य रूपले सम्पन्न पार्नका लागि यो नगरपालिका प्राङ्गणमा उपस्थित भएका छौँ। र यहाँलाई जानकारी नै छ, हामीले निर्धारित समयमा तोकिएको समय तालिका अनुसार प्रायः जसो कार्यक्रमहरू सञ्चालन हुन सकिरहेको अवस्था छैन। त्यसैले यो पनि हामीले 11 बजे र्याली निस्किसक्नुपर्ने र कार्यक्रम 12 बजेसम्म सुरु भइसक्नुपर्ने भनेका थियौँ। तर विविध प्राविधिक कारणवश र तपाईँ हामी गाउँघरबाट सबै कुरालाई व्यवस्थापन गरेर कार्यक्रममा आउनुपर्ने भएकाले केही ढिलो हुनुभएको छ। हामी आयोजक कमिटीको तर्फबाट त्यो विषयमा क्षमा प्रार्थी गर्न चाहन्छौँ र अब हामी ढिलो नगरिकन केही समय लिएर कार्यक्रमलाई सुचारू ढङ्गले अगाडि बढाउने जमर्को गरिरहेका छौँ। अतिथिहरू आउँदै हुनुहुन्छ, प्रमुख अतिथिहरू आउँदै हुनुहुन्छ र विशिष्ट अतिथिहरू पनि आउँदै हुनुहुन्छ। त्यसैले कृपया यहाँहरूलाई धैर्य धारण गरेर बसिदिनु म अनुरोध गर्दछु।
नियमित हिसाब राखौँ सबै खाता भित्र,
हामीसँग थुप्रै साङ्गीतिक प्रस्तुतिहरू पनि छन्। हामीसँग कलाकार मित्रहरू पनि सम्पर्कमा आइसक्नु भएको छ। आज यो 61औं सहकारी दिवस भव्य र सभ्य ढङ्गले मनाउनु पर्छ भनिकन हामीले जुन तयारी गरेका छौँ यो कार्यक्रमलाई सफल पार्नका लागि र विशेष गरी आर्थिक समृद्धिको बाटो र यो समाजको उन्नतिको बाटो सहकारी अभियान भएका कारणले गर्दा कृपया तालीले उहाँहरूलाई स्वागत गरिदिन मैले हार्दिक अनुरोध गरेँ। स्वागत गर्नका लागि अनुरोध गर्दै फेरि पनि मैले देखिरहेको छु अर्को ट्र्याक्टरमा साथीहरू आउँदै हुनुहुन्छ, मञ्चतिर ट्र्याक्टर रोकिएको छ र हामी उहाँहरूलाई स्वागत गर्नेछौँ। हाम्रो यो 61औं सहकारी दिवसलाई सफल पार्नका लागि जसरी आफ्ना सम्पूर्ण काम धन्दाहरू छोडेर, आफ्ना सम्पूर्ण व्यवसायहरू छोडेर तपाईँहरू आज यो नगरपालिकाको प्राङ्गणमा जम्मा भइराख्नु भएको छ। तपाईँहरूलाई हामी आयोजक समितिको तर्फबाट हृदयदेखिको आभार प्रकट गर्दछौँ। आफ्नो सम्पूर्ण काम सम्पूर्ण धन्दालाई छोडेर तपाईँहरू जुन यसरी यो हाम्रो 61औं सहकारी दिवसलाई भव्य रूपमा सफल पार्नका लागि हामी सहकारी कर्मीहरूलाई प्रेरणा दिने यो दिवसलाई आफ्नो चाडको रूपमा मनाउनका लागि तपाईँहरू उपस्थित भइराख्नु भएको छ। तपाईँहरूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै अर्को हामीले देखिरहेका छौँ मञ्चपट्टिबाट भित्रतिर प्रवेश गर्दै गेटबाट भित्र प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि जोरदार तालीले स्वागत गर्न मैले यहाँ उपस्थित समुदायलाई आग्रह गरेँ, सहकारी प्रेमीहरूलाई आग्रह गरेँ। ग्रामीण विद्युत सहकारी संस्थाका साथीहरू पनि हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई पनि कन्जुसाइ नगरेर तालीले स्वागत गर्न मैले हार्दिक अनुरोध गरेँ। र यसै गरी मैले देखिरहेको छु अर्को टिम पनि लगभग लगभग मञ्चमा प्रवेश गर्नका लागि तयार भएर गेटतर्फ अगाडि बढ्दैछ। कृपया गर्मी छ, एकदमै चर्को धुप छ, तर पनि यहाँहरू उपस्थित हुनुभएको छ। यहाँहरूलाई हामीले हार्दिक आभार प्रकट गर्नुपर्दछ र धैर्य धारण गरेर बस्नुहुन्छ भन्ने मैले आशा गरेँ। हामीले यहाँहरूलाई पत्रमा 11 बजे हामी र्याली सुरु गर्नेछौँ भनेर पत्र पठाएका थियौँ, तर यो विविध कारणवश विविध समस्याका कारणले गर्दा हामीले तोकिएको समयमा कार्यक्रम सञ्चालन गर्न सकेका छैनौँ। कृपया यहाँहरू जुन हाम्रो कार्यक्रमको निम्तलाई स्वीकारेर यो 61औं सहकारी दिवसको अभियानलाई सफल पार्नका लागि आफ्नो सहकारीको ब्यानर सहित यस कार्यक्रममा उपस्थित हुनुभएको छ। तपाईँहरूलाई आयोजक नगर कमिटीका तर्फबाट धन्यवाद ज्ञापन गर्दै फेरि पनि आउने यो कार्यक्रममा सहभागी हुने सहकारी संस्थाका साथीहरूलाई हामी फेरि पनि स्वागत गर्नेछौँ र एकैछिनमा अब हामी विधिवत रूपमा यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्यसैले यहाँहरूलाई कृपया धैर्य धारणका साथ बस्नका लागि मैले हार्दिक अनुरोध गर्दछु। ग्रामीण विद्युत सहकारी संस्थाहरू, अन्य कृषि सहकारी संस्थाहरू लगायतको संयुक्त साथमा हामी आज कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र भव्य र सभ्य ढङ्गले हामीले यो कार्यक्रमलाई आयोजना गर्ने जमर्को गरिरहेका छौँ र हामीले देखिरहेका छौँ गेटपट्टिबाट फेरि पनि ब्यानर सहितको एउटा टिम हाम्रो मञ्चतर्फ अगाडि बढिरहेको मैले देखिरहेको छु। उहाँहरूलाई पनि कृपया तालीले जोरदार तालीले स्वागत गर्न म अनुरोध गर्दछु। साना किसान कृषि सहकारी संस्था लिमिटेडको टोली मञ्चमा आइपुगेको छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गर्न अनुरोध गर्दै फेरि पनि मैले अर्को टोली देखिरहेको छु गेटबाट प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूको टोलीलाई पनि कृपया यहाँहरूले जोरदार तालीले कन्जुसाइ नगरिकन स्वागत गरिदिन म अनुरोध गर्दछु। र यति बेला हामीले देखिरहेका छौँ लाली गुराँस ग्रामीण विद्युत सहकारी संस्थाको टोली पनि मञ्चमा प्रवेश गरिसकेको छ। उहाँहरूलाई पनि यहाँ उपस्थित सम्पूर्ण सहकारी प्रेमी मनहरूले जोरदार तालीले स्वागत गर्न मैले अनुरोध गरेँ र मैले यहाँहरूलाई अघि पनि जानकारी गराएको थिएँ, हामी नगरपालिकाका विभिन्न ठाउँबाट एकदमै नगरपालिकाको यो कार्यक्रम स्थलबाट टाढा टाढाका बस्तीहरूबाट पनि यो कार्यक्रममा सहभागी हुनुपर्ने भएका कारणले गर्दा कृपया केही टोलीहरू आउन ढिला भइरहेको छ। यहाँहरूले कुनै पनि मलाई थाहा छ यहाँहरू व्यस्त हुनुहुन्छ, एकदमै कामको चपेटा छ गाउँघरमा यति बेला। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण सहकारी प्रेमीहरूलाई हामी आभार प्रकट गर्दछौँ र अबको केही समयमै हामी हाम्रो कार्यक्रमलाई औपचारिक ढङ्गले सुरुवात गर्ने तयारी गरिरहेका छौँ। कृपया आउनुभएको छ, यहाँहरूलाई पानीको व्यवस्था गर्नका लागि मैले साथीहरूलाई अनुरोध गरेँ। आफ्नो सहकारी संस्थाका साथीहरूलाई आफूले पानीको व्यवस्था गर्नुहुनेछ र केही साथीहरूले गरिसक्नु भएको पनि छ र केही साथीहरूलाई साह्रै तिर्खा लागेको छ भने हाम्रो मञ्चको पश्चिमपट्टि नल्का छ, ह्यान्डपम्प छ, कृपया त्यहाँ गएर मुख धुन सक्नुहुनेछ र अलिकति शीतलता महसुस हुनेछ यहाँलाई। र बस्नका लागि पनि अनुरोध गरेँ मैले। यहाँहरू त्यति साह्रै गर्मी छैन, हामी रुखको छारीमा छौँ, छारीमा बस्नका लागि मैले अनुरोध गरेँ। अर्को टिम पनि मञ्चभित्र प्रवेश गर्ने तयारी गर्दैछ, हामी एकैछिनमा उहाँहरूलाई पनि स्वागत गर्नेछौँ। कृपया धैर्य धारण गरेर बस्नका लागि मैले अनुरोध गरेँ। यसै गरी उहाँहरूलाई पनि मैले तालीले स्वागत गर्न आग्रह गरेँ र अन्य सहकारी संस्थाका साथीहरू पनि हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि आउँदै हुनुहुन्छ। हामी उहाँहरूलाई पनि स्वागत गर्नेछौँ र लगभग लगभग हामी कार्यक्रमलाई अब ढिलो नगरिकन अगाडि बढाउने तयारी गरिरहेका छौँ र दियालो ग्रामीण विद्युत सहकारी संस्थाका साथीहरू पनि आफ्नो ब्यानरसहित हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। र यसै गरी मैले देखिरहेको छु, ब्यानर देखिरहेको छु, तर मैले पढ्न भ्याइरहेको छैन। मञ्चमा प्रवेश गर्ने तयारीमा हुनुहुन्छ सहकारी संस्थाका साथीहरू, कृपया यहाँहरू धैर्य धारण गरेर बस्नुहुनेछ। हामीसँग कलाकार साथीहरू पनि आइपुग्नु भएको छ। आज 61औं सहकारी दिवस, अर्थात् आजभन्दा 61 वर्ष पहिले यो देशमा यदि साँच्चै किसानहरूको समृद्धि गर्ने हो भने, समग्र समाजलाई समृद्धि र विकासको पाटोतर्फ अगाडि बढाउने हो भने हामी फुटेर होइन, एक एक्लै होइन, अब जुटेर समूह बनाएर सहकारीको माध्यमबाट अगाडि बढ्नुपर्छ। तब मात्र हाम्रो समाजको सर्वाङ्गीण विकास सम्भव छ, हाम्रो आर्थिक उन्नतिको बाटो सम्भव छ भनेर आजभन्दा 61 वर्ष पहिले सहकारी आन्दोलन, सहकारी अभियानको सुरुवात भएको थियो। हामी आज 61 वर्षपछि आज लम्कीचुवा नगर स्तरीय समन्वय समितिको मञ्चमा सम्पूर्ण सहकारी संस्थाहरू गोलबन्द भएर यो सहकारी दिवसलाई हाम्रो पर्वको रूपमा मनाउनका लागि उपस्थित भइरहेका छौँ। हाम्रो कार्यक्रमलाई सफल पार्नका लागि सहकारी कर्मीहरू, आम सर्वसाधारणहरू मञ्चतर्फ आउने क्रम बढिरहेको छ। क्यारिकेचर गरेर तपाईँहरूलाई हँसाउनका लागि, मलाई पनि हँसाउनका लागि मैले दिपेश बजगाईज्यूलाई मञ्चमा निम्त्याएँ। अनौपचारिक रूपमा हो, भोलि यसपछि कार्यक्रम सुरु भयो भने हामी औपचारिक रूपमा अगाडि बढ्नेछौँ।
आज हाम्रो सहकारी दिवसको अवसरमा पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म हाँस्य कलाकार तथा क्यारिकेचर गर्ने तपाईँहरूको स्थानीय कलाकार दिपेश बर्जाईको तर्फबाट नमस्कार। तपाईँहरूले गाई भैँसी राँगाहरू अनेक चराचुरुङ्गी कलाकार नेताहरूको आवाज सुन्नुभएको होला। म आज तपाईँहरूलाई 100 भन्दा बढी आवाजहरू निकालेर तपाईँहरूलाई मनोरञ्जन दिने कोसिस गर्नेछु। सकेसम्म माफ गर्नुहोला, मेरा कोही कमी कमजोरी गल्तीहरू हुन सक्छन्। विभिन्न ठाउँमा मैले आफ्नो प्रस्तुति देखाइसकेको छु। आज पनि तपाईँहरूको हाम्रै गाउँठाउँमा जुन सहकारी दिवस मनाइरहँदा मलाई पनि आफ्नो गाउँठाउँमा केही आफ्ना कलाहरू प्रस्तुत गर्ने अवसर दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म तपाईँहरूलाई नेपाल वर्तमान प्रधानमन्त्री केपी ओलीको आवाजबाट सहकारी दिवसको शुभकामना दिनुहुन्छ उहाँले। केपी ओलीको आवाज हुबहु नभए पनि सिक्दैछु, कोसिस गर्दैछु। तपाईँहरूको साथ र सहयोग भएसम्म म यी आवाजहरू तपाईँहरूमा हुबहु पस्किने कोसिस गर्नेछु। वर्तमान प्रधानमन्त्री केपी ओलीले कसरी शुभकामना दिनुहुन्छ आजको सहकारी दिवसलाई? धन्यवाद छ। चैने आजको दिनमा सहकारी दिवसको जुन एउटा कार्यक्रम बनाएर चाहिँ हजुरहरूलाई यहाँ उपस्थित गराउनु भएको छ। नेपालको अहिले म प्रधानमन्त्री भएको अवस्थामा चाहिँ सम्पूर्ण देशवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले मलाई विश्वास गर्नुभएको छ। चाहिँ अहिले एउटा म प्रधानमन्त्री बनेर देशको सेवा गर्ने मौका दिनुभएको छ। साथसाथै हाम्रो सहकारी दिवसको पनि हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। हस्त धन्यवाद छ। मन परे ताली बजाइदिनु होला, नत्र गाली चाहिँ नबजाइदिनु होला। त्यसै गरी तपाईहरुलाई म नेपालका प्रत्येक नेताहरूका आवाज सुनाउने छु, कलाकारका आवाज सुनाउने छु, साथै गाई भैँसी राङ्गाहरू र बाछाहरूको आवाज पनि म तपाईहरुलाई निकाल्ने कोसिस गर्नेछु। तपाईहरुलाई म अहिले एउटा सबैभन्दा हाम्रो गाउँ समाजमा काग त सबैलाई थाहा भएकै कुरो हो। कागले आफ्नो समस्या कसरी पर्छ र काग र कागबिच कसरी लभ पर्छ भन्ने पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। अहिले लभ त हाम्रा गाउँ समाजमा लभ नबुझ्ने त कोही पनि हुनुहुन्न होला। सकेसम्म धेरै हाम्रा कोही त्यस्ता आमाहरू पनि हुनुहुन्छ, उहाँहरूले लभ गरेर भागेर पनि गइसक्नु भएको छ। म अहिले तपाईँहरूलाई कागको आवाज सुनाउने छु। एउटा काग जुन हाम्रो समाजमा कागलाई एउटा राम्रो खबर ल्याउँछ, अशुभ खबर ल्याउँछ, अशुभ खबर ल्याउँछ भनेर सुनेका छौँ। कागले सर्वप्रथम एउटा सुरीर रूपमा बसेर यस्तो आवाज निकाल्छ जुन आवाजले हामी भन्छौँ आज यो घरमा पाहुना आउँदैछ है। यो कसरी थाहा हुन्छ? सुन्नुहोस् यो कागको आवाज। यसरी रुखमा बसेर आवाज निकाल्छ भने जब अशुभ खबर छ सुकेको रुखमा बसेर कराउँछ, यस्तो आवाज निकाल्छ। म समयले भ्याएसम्म यो हरणको आवाज माथितिर जाने म काग पनि बोलाएर तपाईँहरूलाई देखाउने थिएँ, सायद यो अहिले असम्भव छ जस्तो लाग्छ। साथै यो अहिले औपचारिक रूपमा म तपाईँहरूमा एउटा आफ्नो कला प्रस्तुत गर्न आएको छु। अबको केही समयपछि हाम्रो कार्यक्रम सुचारू हुन गइरहेको छ। तपाईँहरूलाई म देखाउने छु, सुनाउने छु। अहिलेलाई अरू गरौँ कि पछि गरौँला? अहिले आवाज निकालौँ कि केही छिनपछि निकालौँला? मोटु पत्लु हेर्नुहुन्छ? कोही भाइ बहिनी हुनुहुन्छ भने मोटु पत्लु हेर्नु भएको छ?
अरे पतलू, खाली पे दिमाग की बातें नहीं चलती, तुम्हें कुछ सोच लो। अरे पतलू, अरे मोटू, जोन आ रहा है, चलो कुछ करो, जल्दी शुरू हो जाओ। कौन बनेगा डॉन, कौन बनेगा डॉन, मुझे रोकेगा कौन? कविता के छोड़ो, कविता के छोड़ो, जल्दी जल्दी मोटू पतलू को ढूंढने शुरू करो।
यस्तै आवाजहरू म तपाईँहरूलाई निकालेर देखाउने छु, सुनाउने छु। भैँसी र राङ्गाको लभ परेको देख्नु भएको छ? भैँसी र राङ्गाको यस्तो लभ पर्छ कि ताकि अहिलेका हाम्रो भाइ बहिनीहरूले त्यस्तो लभै गर्न जान्नुहुन्न। भैँसीले यस्तो आवाजले आफ्नो बोयफ्रेन्डले आवाज निकाल्छ। हाम्रो साउन्ड सिस्टममा के प्रब्लम भइरहेछ?
मेरी आमै के छ तपाईँहरूको होली चल्ली मारी आरामै हुनुहुन्छ होला नि होइन? म नरनारायण पाँडेको तर्फबाट नमस्कार छ है सबैजनालाई। मारी आज हाम्रो सहकारी दिवस रहेछ, हल्का हल्का आफ्नो पनि केही कला प्रस्तुत गरिदिन्छु भनेर आएको नि, हो कि होइन?
यो आवाज सुन्नु भएको छ? आफै पाणे सोल्टी के एक्लै एक्लै आइदिएको यार।
मेरी आमै भित्ती दामना एक्लै त होइन, अब राम्रो खबर पाएपछि त अगाडि जो पनि कुदिहाल्छ नि, हो कि होइन भन्छ?
आफै नपाणे सोल्टी धन्नै म त अब टुप्पो दिएर आएको अवस्था हो नि। यो कसको आवाज हो थाहा छ? झिक्रीको आवाज। माग्ने बुढाको आवाज सुन्नु भएको छ? माग्ने बुढाको गीत। एक मानेमा के छ के छ, दुई मानेमा जै छ। एक मानेमा के छ के छ, दुई मानेमा जै छ। हिजो राति सपनीमा साली पहिलो गइछ। त्यसका बाजे ए इन्डियन ट्याक्सीमा, ए इन्डियन ट्याक्सीमा कस्तो राम्रो देखेको त्यहाँ मलाई थेत्रो म्याक्सी भयो, थेत्रो म्याक्सी लगाएर आयो, त्यस्तो हुन्छ त। यस्तै यस्तै आवाजहरू म तपाईँहरूलाई पस्किने कोसिस गर्नेछु। अहिले भने म बिदा हुन चाहन्छु, फेरि आउनेछु।
आफूसँग भएको कला प्रदर्शन गरेर कलाकार मित्र एकैछिनलाई तपाईँ हामी माझबाट ओझेल पर्नुभएको छ। हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। कृपया धैर्य धारण गरेर बस्नुहोला। यदि तपाईँहरूलाई तिर्खा लागेको भए साथीभाइहरूले, उपस्थित सहकारी कर्मी साथीहरू सबैले एक आपसमा सहकार्य गरेर पानीको व्यवस्था गरिदिनु होला, किनभने टन्टलापुर गर्मी छ र हातमुख धुनका लागि हो भने र तपाईँको चाहिँ अलिकति यहाँहरूलाई अप्ठ्यारो भएको छ बस्न भने हाम्रो मञ्चको पश्चिमपट्टि धारा छ, धारामा गएर हातमुख धुनुहोला। हामी फेरि पनि हाम्रो कार्यक्रममा उपस्थित जनाउन अनि भव्य रूपमा सफल पार्नका लागि अलिकति टाढाको गाउँ बस्तीबाट साथीहरू आउँदै हुनुहुन्छ, हामीले खबर पाएका छौँ। तैपनि हामी उहाँहरूलाई पर्खिँदै गर्दा कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। फेरि पनि बिचबिचमा हामीसँग यस्तै थुप्रै रोचक साङ्गीतिक प्रस्तुति, हास्य प्रस्तुतिहरू रहनेछन् भन्ने जानकारी गराउँदै म तपाईँहरूलाई एकैछिन धैर्य धारण गरेर बसिदिन अनुरोध गर्दै अबको कार्यक्रममा हामीले आह्वान गरेका, हामीले कार्यक्रममा निम्तो दिएका अतिथिहरू एकदमै निकट समयमा यहाँ पुग्दै हुनुहुन्छ मञ्चमा। त्यसैले धैर्य धारणका साथ बस्नका लागि म अनुरोध गर्दछु र विशेष गरी हामीसँग अर्को एकजना कलाकार पनि आइपुग्नु भएको छ, उहाँको प्रस्तुति पनि रहनेछ। त्यसैले यहाँहरू आजको यो 61औं सहकारी दिवसलाई भव्य रूपमा सफल पार्नका लागि जुन उल्लासमय ढङ्गले यहाँ प्रस्तुत हुनुभएको छ, उपस्थित हुनुभएको छ, यहाँहरूलाई आयोजक कमिटीका तर्फबाट हामी हृदयदेखि आभार प्रकट गर्दै फेरि पनि धैर्य धारणका साथ बस्नुहुनेछ र कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने यहाँहरूमाझ मैले आशा र अपेक्षा अनि आग्रह गरेँ आयोजक कमिटीका तर्फबाट। साथीहरू आउँदै हुनुहुन्छ, फेरि पनि आफ्नो यो दङ्गर स्तरीय समन्वय समितिले आयोजना गरेको कार्यक्रमलाई सफल पार्नका लागि आइरहनु भएको छ र केही अतिथिहरू आइसक्नु भएको छ। आयोजक कमिटीका साथीहरू पनि मञ्चमै हाम्रो मञ्चको दायाँ बायाँपट्टि बसिरहनु भएको छ। विशेष गरी सम्पूर्ण सबै साथीहरूलाई मैले यो मञ्चबाट धैर्य धारण भएर बस्नका लागि अनुरोध गर्दै, यहाँहरूलाई गर्मी भएको छ, यहाँहरू आफ्नो सबै काम छोडेर आउनुभएको छ, यहाँहरूले आफ्नो व्यस्त समय बावजुद पनि यो सहकारी दिवसलाई भव्य ढङ्गले मनाउनका लागि यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूलाई आयोजक कमिटीका तर्फबाट हामी एकदमै धेरै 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 धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धैर्य धारण गर्न मैले बस्न अनुरोध गरेँ। अब एकैछिनपछि हाम्रो कार्यक्रम सुचारू हुनेछ। सपना विषय आउँदै हुनुहुन्छ र यसपछि हामी लगत्तै आजको यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कृपया उहाँलाई तालीले स्वागत गर्नका लागि मैले अनुरोध गरेँ।
धन्यवाद सरदय दाईलाई। आज सहकारी दिवस मनाउन आइरहनु भएका सम्पूर्ण सहकारी मनहरूलाई म साङ्गीतिक अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। हामी विभिन्न सहकारीमा आबद्ध भएर सहकारी समूह गठन गर्दै हाम्रा आर्थिक क्रियाकलापहरूलाई सक्रिय बनाउँदै हामी महिला दिदीबहिनीहरू तथा पुरुष दाजुभाइहरू आर्थिक कारोबार गरिरहेका छौँ। निश्चित रूपमा हामी सहकारीमा जोडिनुको उद्देश्य सानो सानो पुँजीलाई केन्द्रीकृत गरेर हाम्रा समस्याहरूलाई अन्त्य गर्न र हामी व्यावसायिक बन्न हामी आजको यो समयसम्म पुगिसकेका छौँ। म सहकारी सम्बन्धी गीत नभए पनि जनचेतनामूलक महिलासँग जोडिएको गीत यहाँ गाउने अनुमति माग्दछु आयोजक कमिटीलाई। बाँकी स्वीकार्नुहोस् गीतबाट। हे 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 ला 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 आधा संसार यो धरती हाम्रै हो चिन्ता नगर। आधा संसार यो धरती हाम्रै हो चिन्ता नगर। यो धरती हाम्रै हो चिन्ता नगर। जङ्गल धाउने चेलीहरू हिमाल चढ्ने आँट गर। जङ्गल धाउने चेलीहरू हिमाल चढ्ने आँट गर। बच्चा पाउने मेसिन होइन सङ्घर्ष नारी बन। आधा संसार यो धरती हाम्रै हो चिन्ता नगर। आधा यो धरती हाम्रै हो चिन्ता नगर। सुन्दर तिम्रा पौरखियात देशको निम्ति अर्पी हिँड, सुन्दर तिम्रा पौरखियात देशको निम्ति अर्पी हिँड। चुलो चौको होइन आधा सङ्घर्षको झोला भिड, आधा संसार यो धरती हाम्रै हो चिन्ता नगर। आधा संसार यो धरती हाम्रै हो चिन्ता नगर। पुरुष र हामीले पनि समान रूपमा बाँच्नुपर्छ, पुरुष र हामीले पनि समान रूपमा बाँच्नुपर्छ। आऊ सारा दिदी बहिनी यो जन्जाल त तोड्नै पर्छ। आधा संसार यो धरती हाम्रै हो चिन्ता नगर। आधा संसार यो धरती हाम्रै हो चिन्ता नगर। यो धरती हाम्रै हो चिन्ता नगर। धन्यवाद।